आफ्नो साथी भन्दिनँ, मिस्टेक नहोस्, मेरो लागि कोही पनि साथी छैन। मिस्टेक गर्यो भने म उसलाई नै जीवन साथी भन्दिनँ। म त्यस्तो कडा मान्छे, उसलाई थाहा छ। केही समय लाग्छ, तर मैले भनेको कुरा बुझ्नलाई र मैले ल्याउन चाहेको परिवर्तन आउनलाई केही समय लाग्छ। अनि त्यो बसिरहेको कुर्सीमा चाहिँ म गएर चाहिँ लुट्छु भन्ने किसिमले चाहिँ मान्छे गयौँ भने होइन। र अहिले हामीले चाहिँ थुप्रै प्रगति गरेका छौँ त्यो विषयमा, यो पूर्णिमा पारवाङको प्रतिमा बनाउने भन्ने है। र यहाँहरूको साथ सहयोग अविरल रहिरहेको छ, हामी अगाडि बढिराखेकै छौँ। अलि के अरे हल्ला भएकोले धेरै कराउनु परेको है। त्यसो भएको कारणले गर्दाखेरि अब यो अविरल तपाईँहरूको सहयोग जुन आइराखेको छ होइन, सप्तकोशीमा पानी बगिराखेको जस्तै सहयोग आइराखेको छ, धेरै थोरै बिस्तारै बिस्तारै प्रत्येक दिन प्रत्येक हप्ता सहयोग आइराखेको छ। यसले चाहिँ के इन्डिकेट, के सङ्केत गर्छ भने तपाईँ हामीले देशलाई अत्यन्तै धेरै माया गर्दो रहेछौँ, देशका हाम्रा चाहिँ विभिन्न संस्कार संस्कृतिहरूलाई माया गर्दो रहेछौँ, देशका हाम्रो चाहिँ इतिहासलाई माया गर्दो रहेछौँ, हाम्रो पुर्खाले होइन तपाईँको चाहिँ बनाइलिएका रीति संस्कृतिको माया हामीलाई लाग्दो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यसरी जुटेको भन्ने मैले चाहिँ बुझेको छु। र त्यहाँनिर चाहिँ जुन चिन्डो डाँडामा अहिले हामीले जग्गा पनि झन्डै झन्डै किनिसकेको अवस्था छ। अब केही बाँकी छ, त्यो पनि हामी गरिहाल्छौँ, केही छैन, ठुलो कुरो भएन। र देश विदेशबाट हामीलाई सहयोगहरू प्राप्त भएको छ, अझै भइराखेको छ, होस्, अझै पनि होस्। अत्यन्तै भव्य किसिमको चाहिँ नि योजना हामीले त्यहाँनिर गर्दैछौँ। यसको विशेषता चाहिँ मैले अघि भने, सरकारको बजेटबाट होइन यो, होइन। सरकारको बजेट किन प्रयोग नगरेको हामीले भन्दाखेरि सरकारको हालत के अरे पातलो छ, हालत एकदम पातलो छ। त्यसले गर्दाखेरि सरकारले अब स्कुल बनाउन सकेको छैन, शिक्षकलाई तलब खुवाउन सकेको छैन, होइन, अस्पताल बनाउन सकेको छैन। त्यसले गर्दाखेरि अब सरकारी पैसाबाट चाहिँ हामीले त्यो बनाउनु हुँदैन भनेर चाहिँ हामी आफै जुटेर जनताले गर्दै गरेको कुरा हो, त्यो चिज हो। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अब हाम्रो उहाँले अघि बोल्दै हुनुहुन्थ्यो, थुप्रै पानीको लागि पनि थुप्रै चाहिँ हेरिराख्नु भएको छ। हामी अलिक फरक खालको मान्छे हो, अलिक फरक खालको मान्छे, पहिला पनि सहयोग गर्नुभएको छ, यहाँलाई धन्यवाद छ। सुस्वास्थ्य र दीर्घायुको सफलताको कामना गर्न चाहन्छु सपरिवार यहाँहरू सबैजनाको चाहिँ शुभ रहोस्। पानीको लागि पनि हामीले थुप्रै सङ्घर्ष गरिरहेछौँ, अझै पनि थुप्रै गरिरहेछौँ। प्रत्येक साल मुहान थप्नुपर्ने छ। अब अर्को साल चाहिँ हामी के थप्छौँ पनि सोच्दैछु, कहाँ हेर्दैछु मैले। धेरै ठाउँमा हामीले चाहिँ नि काम गरिरहेछौँ। अहिले सडक बनाउने, ड्रेन बनाउने कामहरूमा पनि श्रमदान भइराखेको छ, यहाँले देखिराख्नु भयो होला। हिजो आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई सम्झन चाहन्छु, सम्मानका साथ धन्यवाद दिँदै सबैजनालाई। मल्टिमिसन ट्रेनिङ सेन्टर धरान 8बाट पनि भाइ भतिजाहरू थुप्रै आउनु भएको थियो। सञ्चालक व्यवस्थापकलाई धन्यवाद दिन चाहन्छु र सहभागी सम्पूर्ण श्रमदाताहरूलाई। हिजो अत्यन्तै ठुलो उपस्थितिमा हामीले गऱ्यौँ। त्यो फर्माले पुगेको भए त हामी हिजै सकाउँथ्यौँ, त्यसले नपुगेर अलिकति समस्या भयो। अब केही फेरि 2 दिन जति चाहिँ लाग्छ कि जस्तो छ, एक दिन ढलाइ गर्नुपर्ने छ, अर्को दिन यसो गर्नुपर्ने होला, एकै दिनमा सकिँदैन जस्तो छ होइन। र यसरी चाहिँ काम हामीले गरिरहेछौँ। यो ऊर्जा चाहिँ तपाईँहरूले गरेको सहयोगको कारणले पनि हामीलाई मिलेको होइन, म एक्लैले गर्न चाहेर पनि हुँदैन होइन, त्यसले हो। त्यसले गर्दाखेरि अब म चाहिँ बाटो देखाउने मान्छे, यसो गरौँ भन्ने मान्छे मात्रै हो। पब्लिकले काम गरिरहेछ, तपाईँहरू जस्ता चाहिँ सहयोगदाताले सहयोग गरिराख्नु भएको छ र जुटिरहौँ भन्छु म चाहिँ होइन। हामी सबैजना जुटिरहौँ, जहाँ जहाँ हामी भए पनि, कोही धरानकै हुन्छ छौँ होला, कोही धरान बाहिरबाट छौँ होला, कोही विभिन्न ठाउँबाट होला। हामीले चाहिँ नि यो राम्रो काम गर्नका लागि एकता देखाइराखेका छौँ, सबै मिलेर त्यो प्रयास गरिराखेका छौँ। यो चाहिँ देश बन्ने सङ्केत हो, देश बन्ने सङ्केत चाहिँ यही हो होइन। अब हामी यहाँनिर झगडा गर्दै बसेर, एकले अर्काको खुट्टा तान्दै बसेर होइन देश बन्दैन भन्ने कुरा प्रमाणित अब 1000 चोटि भइसक्यो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ नि जुटेर काम गर्नुपर्छ भन्ने हो। र अब त्यो खालको मान्छेहरूलाई चाहिँ अब पब्लिकले पनि चिन्नुपर्छ होला आगामी दिनमा पनि।
होइन। यदि धरान उपमहानगरपालिकामा मलाई पब्लिकले यो चान्स नदिएको भए सायद यो श्रमको अभियान पनि चल्दैन थियो, श्रम संस्कृति पार्क बन्दैन थियो, बहुभाषिक पाठशाला बन्दैन थिए, अहिले स्तरीय बाटाहरू बन्दैन थिए, 50 फिटे बाटाहरू बन्दैन थिए, बस पार्क बन्दैन थियो, होइन, यावत कुराहरू हुँदैन थियो है। जलाधार संरक्षणदेखि लिएर अब त्यो पानीको कुरै नगरौँ होइन, नम्बर के अरे नम्बरलेस होइन, तपाईँको छैन। हामीले काम गरेको छौँ, काउन्टलेस कामहरू गरेका छौँ, ती कामहरू हुँदैन थियो होला सायद है, हुन त हुन्थ्यो होला, अरू के के हुन्थ्यो कुन त के हुन्थ्यो, त्यो भविष्यको गर्भमा भएको कुरालाई हामीले बुझ्न पनि सक्दैनौँ। त्यसले गर्दाखेरि एउटा मौका पनि मलाई मिलेको कारणले र मैले पनि तपाईँहरूको साथ सहयोग पाएको कारणले र तपाईँहरू जस्तो मान्छेले पनि म जस्तो मान्छे पाएको कारणले सबै कम्बिनेसन मिलेको छ होइन। यो चिज हो, यो चिज हो। त्यसले गर्दाखेरि म नआएको भए सुम्निमा पारुहाङको प्रतिमै त्यो कल्पनै हुँदैन थियो होइन, हुन्थ्यो त हुँदैन थियो, त्यो कल्पना हुँदैन थियो। कल्पना नभइसकेपछि योजना बन्दैन, योजना नबनिसकेपछि सफल बन्दैन होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि कल्पनाको जरुरी छ र कल्पनामा चाहिँ सधैँभरि राम्रो कुराहरू आउनुपर्छ होइन। हाम्रो कल्पनै खराब छ भने होइन, म चाहिँ फल्नालाई यस्तो फसाउँछु, त्यसलाई चाहिँ म खसाउँछु, त्यसको दारा झारिदिन्छु, अनि त्यो बसिरहेको कुर्सीमा चाहिँ म गएर चाहिँ लुट्छु भन्ने किसिमले चाहिँ मान्छे गयौँ भने होइन। एयरपोर्ट बनाउँदा कति ठग्यो, अध्यागमनबाट गृहमन्त्रीले कति पायो भन्ने हल्लाहरू आइरहन्छ, अचम्म लाग्छ होइन, अचम्म लाग्छ। अनि हो त्यतातिर जानुपर्छ है, खोज अनुसन्धान गर्ने निकायहरू त्यतातिर जानुपर्छ। श्रमदानबाट किन पानी ल्याएको, श्रम संस्कृति पार्क किन बनाएको भन्नेतिर होइन है, दिशा त्यता हो, त्यता जानु, त्यता जानुहोस्, खोज्नुहोस् के रहेछ, दोषी पाएको हदसम्म जो कोही होस् त्यसलाई कारवाही हुनुपर्छ भन्ने होइन, एउटा चाहिँ सामाजिक र कानुनी न्यायको आवाज पनि हामी उठाउँछौँ र यो चिज छ, सबै मिलेर हामीले गरिराखेका छौँ। सबैलाई म त्यो भन्न चाहन्छु। र यसरी यो आउँदाखेरि यो खदा छ त हुन त अब यो तपाईँहरूको उसको कुरा हो नि, यो खदाहरू चाहिँ नल्याइदिँदा हुन्छ है। हामी यो खदा लगाएर यसो हिँड्ने खालको टोली होइन, यो मेरो टोलीहरू नै हो। हुन त पत्रकार चाहिँ मेरो टोली होइन है, फेरि पत्रकार चाहिँ मेरो टोली होइन, यता अरूहरू है। हाम्रो टोलीलाई यस्तो खदाहरू पनि नल्याइदिनु होला, यताबाट भन्यो तपाईँले त ल्याइहाल्नुभयो, अरूलाई नल्याउनु होला है। यो खदा लाउन लायक मान्छे नै होइन। हामी त के अरे हिलोमा धुलोमा धुस्राइ फुस्राइ हिजो आएको भए रमाइलो हुन्थ्यो, हिजो आउनु भएन, आउनु भएको थियो होला, देख्नु भएन होला होइन। त्यो पनि छ स्थिति। फेरि त्यो भिड धेरै भएर ऊ आएको थियो, उसलाई पनि हराइ पठाएँ मैले, कहाँ भरे घरमा भेट भयो, मान्छे धेरै भएर, मान्छे धेरै भएर। त्यसले गर्दाखेरि हामीलाई सम्मान चाहिएको छैन होइन। हाम्रो टिमलाई जो जति मेरो विचारबाट प्रभावित बन्नुभएको छ र मेरो टिममा आबद्ध भएर देश बनाउने अभियानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन, फिल्डमा खटेर विभिन्न ठाउँबाट तपाईँको चाहिँ विभिन्न विभागीय कामहरू गरिराख्नु भएको छ। हामीलाई सम्मान चाहिएकै छैन है, सम्मान चाहिएको छैन, हामीलाई चाहिँ श्रमदान चाहिएको छ। त्यो पनि हाम्रो लागि नभएर देशको लागि श्रमदान चाहिएको छ, म त्यो भन्न चाहन्छु। अहिले भर्खर औजार ल्याइदिनु भयो होइन, उहाँहरूलाई मैले अलिकति धन्यवाद दिनुपर्छ होला। कसले ल्याइदिनु भयो औजार? ओके ओके ठिक छ, ल औजार ल्याइदिनु भयो होइन, भन्नुको मतलब काम गर्नुपर्छ भन्ने म्यासेज हो त्यो होइन, म्यासेज हो। र औजार ल्याइदिनु भयो, ठिक छ, धन्यवाद छ हाम्रो सरहरूलाई। औजार नचलाएको कारणले देश नबनेको होइन, हामी कलम मात्रै चलाउँछौँ होइन, थुप्रो थुप्रो हामी जान्ने बुझ्ने होइन, काम चाहिँ तर नगर्ने। कोठामा बसिन्छ, ऊ माथि छतमाथि बसिन्छ होइन, अनि 4 घन्टा इन्टरभ्यू दिइन्छ होइन, जुनीभरि विश्लेषण गरिन्छ, तर फिल्डमा कोही पनि जानु नमान्ने, नभ्याउने, माटो छुनु घिन लाग्ने भएको कारणले गर्दाखेरि म चाहिँ अलिकति अर्कै तरिकाले अगाडि आइराखेको छु। म सबैलाई प्रेरणा दिन चाहन्छु। हिजो कुलमान घिसिङ हाम्रो सर पनि गएर बेल्चा यसो हान्दै देखेको थिएँ होइन, यसो यसो गर्नुभएको थियो, यसो चाहिँ नगर्नु मेरो सल्लाह। त्यो माटो चाहिँ यस्तो लगाएर हिँड्ने म जस्तो होइन, यस्तो माटो लाउने बित्तिकै म त यता लगाइहाल्छु, धुस्रै फुस्रै देखिन्छु क्या होइन, धुस्रै फुस्रै देखिनुपर्छ नि त्यो चिज। किन हाँस्नुभयो तपाईँ? हाम्रो मिना दिदी है, त्यो हो। र अब चाँडै नै होइन, यस्तो यस्तो नगरिकन त अब हुँदैन हेर्नुहोस् होइन। र सबै मान्छे अब केही समय लाग्छ, तर मैले भनेको कुरा बुझ्नलाई र मैले ल्याउन चाहेको परिवर्तन आउनलाई केही समय लाग्छ। अबको दिनहरूमा हेर्दै जानुहोस्, काम गर्ने मान्छेले मात्रै होइन, अब भन्दिनँ अरू कुरा, त्यो छ। र त्यसले गर्दाखेरि औजार ल्याइदिनु भएकोमा धन्यवाद। र अब औजार मात्रै दिएर पनि हुँदैन, तपाईँहरूले पनि काम गर्नुहोस् होइन, तपाईँहरूले पनि काम गर्नुहोस्। पर औजार दिनुभयो अर्को साम्पाङले बनाइदियोस् भन्ने खालको म्यासेज पनि नजाओस् फेरि। कतिले त्यो हुन्छ नि त, बेलुका ल्याइदिए त्यसले खनिहाल्छ नि त्यसले भन्ने होइन, आफैले पनि खन्ने हो पर पोखरामा आफ्नो ठाउँमा है, आफ्नो ठाउँमा। म त्यो भन्न चाहन्छु। अलिकति यता आउनु त, अलिकति यता आउनु, यता हेर्छु म थुप्रै मान्छेलाई। ल, सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो दिनेशजी, दत्त दाईहरू होइन, हल्ला छ अलिक राम्रो छैन हाम्रो होइन, यस्तै छ, व्यवस्था छैन। अब त्यो ट्र्याक्टरवालालाई पनि गरी खानै पर्यो होइन, नकुदा भन्नु मिलेन, त्यसले गर्दा। र हाम्रो दिनेशजी, हाम्रो दत्त दाई सबैजना तपाईँहरूले आर्थिक रूपमा काम गरिराख्नु भएको छ होइन। मिस्टेक नहोस्, मिस्टेक नहोस्, मिस्टेक नहोस्, मैले जानेको त्यति। मिस्टेक गर्नुभयो भने म तपाईँहरूलाई आफ्नो साथी भन्दिनँ। मिस्टेक नहोस्, मेरो लागि कोही पनि साथी छैन। मिस्टेक गऱ्यो भने म उसलाई पनि जीवन साथी भन्दिनँ। म त्यस्तो कडा मान्छे, उसलाई थाहा छ। मिस्टेक हुनु भएन, मिस्टेक चाहिँ हुनु भएन होइन। यत्रो विश्वास गरेर पब्लिकले हामीलाई साथ दिनुभएको छ, त्यो हरेक पैसाको रेकर्ड तपाईँले राखेको हुनुपर्छ। भोलि कसैले प्रश्न सोद्धाखेरि फ्याट्टै उत्तर तपाईँसँग हुनु जरुरी। यो सबै मलाई देखेर मेरो विश्वासले दिएको कुरा हो, तपाईँहरूको कारणले नबिग्रोस्। प्रत्येक दिन म खबरदारी गरिरहन्छु। तपाईँहरूले माइन्ड गरे पनि नगरे पनि माइन्ड गर्नुपर्ने कुरै छैन। पारदर्शिता, जवाफदेही। फल्नाले गर्दा यस्तो भयो भन्न भन्नु, तपाईँले जिम्मा लिएको काम तपाईँले नै जवाफ दिनुपर्छ भोलि होइन। पारदर्शिता हुनु जरुरी छ। पारदर्शिता र जवाफदेहिताका साथ हामी अगाडि बढ्छौँ, बढिराखेका छौँ। त्यही भएको कारणले गर्दाखेरि यसरी बिहान बिहान खदा पनि लगाइदिने, पैसा पनि के अरे सहयोग गर्न आउनु भएको छ है। त्यो कुरालाई मेरो टिमले 24/7 होइन, 24/7 24 घन्टा होइन, हप्ताको 7 दिन सम्झिरहनुपर्छ। त्यो निष्ठा र त्यो इमानको चाहिँ नै एउटा होइन अभियान हो यो। त्यो निष्ठा र त्यो इमानभन्दा तलमाथि हामी गर्दै मिल्दैन, हुँदै मिल्दैन। म त्यो भन्न चाहन्छु। र सबैजना कहाँ हुनुहुन्छ उहाँहरू? कहाँ हुनुहुन्छ? युके जाँदै हुनुहुँदो रहेछ हाम्रो दाजु र दिदी। तपाईँहरूको यात्रा शुभ रहोस् होइन, शुभ रहोस्। हाम्रो सर, तपाईँहरूको यात्रा शुभ रहोस् होइन, सधैँभरि चाहिँ नि सहकार्य गर्न पाऊँ। यो तपाईँहरूले दिनुभएको सहयोग दत्त दाई र मलाई दिएको होइन, यो नेपाललाई तपाईँहरूले सहयोग गर्नुभएको छ। त्यसको अभिलेख हामी माथि राख्छौँ। तपाईँहरूलाई चाहिँ नि धन्यवाद पत्र, सम्मान पत्र पनि प्राप्त हुन्छ केही समय पछाडि। तपाईँहरूको शिलालेखीकरण हुन्छ त्यहाँ माथि, पछि तपाईँहरूको नाति पनातिले पनि त्यो कुराहरू हेर्छ होइन। त्यो खालको चाहिँ नि हाम्रो त्यहाँनिर योजना हो। अब धेरै भनिरहँ भने दिन जान्छ होला होइन, अब म एकछिन अफिस पनि जानुपर्छ होला। त्यसले गर्दाखेरि मैले यति भने। शुभ दिनको कामना छ, सुस्वास्थ्य र दीर्घायुको कामना छ, शुभ यात्राको कामना पनि गर्न चाहन्छु। धन्यवाद छ, नमस्ते, जय होस् सबै। ल यति गरौँ है, thank you.
तपाईँको छ है।
ए ल।